तपाईँलाई खास गरी अमेरिका जान लाग्नु भएको भनेर तपाईँको अमेरिका भ्रमणको विषयमा लिएर विभिन्न कुराहरू सञ्चार माध्यममा आइरहेका छन्। तपाईँको भ्रमण खास के को लागि थियो, किन जान लाग्नु भएको थियो?
हजुर हजुर, यो यस्तो हो, यो अहिलेको कुरा होइन। यो एक महिना अगाडि हामीलाई चाहिँ डायस्पोराबाट चाहिँ तपाईँहरू चाहिँ जेनजीको जुन आन्दोलन भइसकेपछि चाहिँ अब हामी युवा तथा खेलकुद मन्त्रालय भएको कारणले चाहिँ अब युथ त देशमा विदेशमा जता पनि भएको युवाहरू चाहिँ सबै युवाहरू चाहिँ हामीसँग नै म्यान्डेट तपाईँको राख्छ, किनभने सबैको चाहिँ स्टेक होल्डर चाहिँ हामी नै हुन्छ। अब त्यो क्रममा चाहिँ बाहिर बसेको पनि युवाहरूलाई चाहिँ कसरी देशमा चाहिँ इन्गेजिङ गराउने हामीले एउटा डायस्पोरा प्लेटफर्म पनि क्रिएट गरेका छौँ युवा परिषदबाट, तपाईँको राष्ट्रिय युवा परिषदबाट। अनि त्यो क्रममा चाहिँ तपाईँको चाहिँ त्यहाँनिर जेनजी आन्दोलनपछि जेनजीले चाहेको कुराहरू कस्तो छ, हामी बाहिर बसेका युवाहरूले चाहिँ के चाहिरहेको छ कन्ट्रीमा चाहिँ कसरी इम्प्लिमेन्टेसनहरू हुन सकिन्छ, त्यो अन्तर्गत चाहिँ हाम्रो चाहिँ त्यहीँबाट युएसमा बस्ने युवाहरूले चाहिँ एउटा तपाईँको चाहिँ प्लेटफर्म क्रिएट एनआरएनबाट अफिसियल फेरि तपाईँको चाहिँ है उहाँहरूले चाहिँ इन्भिटेसन पठाउनु भएको थियो, होइन तपाईँ आइदिनुपर्छ आइदिनुपर्छ गेस्टमा, यो एउटा युथ कन्क्लेभ हामीले गरौँ भन्ने कुरा चाहिँ उहाँहरूबाट अब रिक्वेस्ट चाहिँ हामीलाई पटक पटक आएको। अब त्यो विषयमा चाहिँ आइराख्दाखेरि आज चाहिँ हामीले न्युजहरूमा हेरिरहेछौँ तपाईँको चाहिँ यो विषय धेरै पहिलाको। अब के अरे तपाईँको यहाँनिर हेर्ने हो भने क्याबिनेटले के कुरा भनेर निर्णय गरेको छ। अब हाम्रो त्यो भ्रम के अरे तपाईँको स्वीकृतिको, न त हामीले एक रुपियाँ पनि तपाईँको राज्यबाट लिने हो, न त हामीलाई राज्यले केही पनि प्रदान गर्ने हो।
तपाईँको यो भ्रमणको खर्च कसले बेहोर्ने गरी तपाईँको भ्रमण हुन लागेको हो?
हजुर, यो चाहिँ हाम्रो डायस्पोराले नै तपाईँको त्यहीँनिरको युवाहरूले चाहिँ कार्यक्रम गर्ने आयोजकहरूले नै आइदिनुपर्छ भन्ने कुरा राखेको थियो।
खर्च सबै आयोजकले बेहोर्ने भन्ने कुरा हो।
हजुर हजुर,
भ्रमण टोलीमा तपाईँ एक्लै हुनुहुन्छ अथवा तपाईँले अरू मान्छेहरूलाई पनि लिएर जान लाग्नु भएको हो?
म एक्लै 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 एक्लै, तर आज चाहिँ राजधानीले हेर्ने हो भने 5-6 जना 7 जना सबैले सबै कुरा प्रतिक्रिया गरिरहेछ। मलाई एक्लै तपाईँको चाहिँ भ्रमणको लागि चाहिँ स्वीकृति गरे। त्यसमा पनि चाहिँ तपाईँको कस्तो भनेपछि यो भ्रमण नभइकन यो डायस्पोराहरूको युवासँग चाहिँ सञ्जालमा चाहिँ कसरी कनेक्ट हुने भन्ने कुरा हो यसमा चाहिँ। अनि अर्को कुरा चाहिँ कस्तो विषयवस्तु भने चाहिँ हामीले राज्यको एक रुपियाँ पनि लिइराखेको छैन। अब अर्को विषयवस्तु चाहिँ अब हाम्रो समय मिल्छ कि मिल्दैन, अहिलेसम्म चाहिँ हामीले भिसा पनि एप्लाई गरिसकेको अवस्था छैन फेरि तपाईँको।
तपाईँ अमेरिका जाने भन्ने विषय आएपछि मन्त्री परिषदमा कुलमान घिसिङ सहितको राजीनामा माग्ने बेलामा चाहिँ म अमेरिका गएर फर्केर आएपछि मात्रै राजीनामा दिन्छु भनेर तपाईँले भन्नुभएको भन्ने खालको अभिव्यक्ति पनि आएको छ।
होइन, त्यो कुरा त हामीले कहाँ भनेको छ? होइन होइन, त्यो सरासर एउटा मिडिया म्यानिपुलेसन र न्यारेटिभ सेट गरे हो यो चाहिँ तपाईँको चाहिँ। हामीले यस्तो कुरा उठेकै छैन, यस्तो कुरा तपाईँको भएकै छैन। यो अमेरिका गएपछि अमेरिका तपाईँको के अरे पुस 3 बनिराखेको छ, मेरो पनि त टाइम भ्याउनु पऱ्यो नि त, त्यही अनुसार हामी जानुपर्ने होला तपाईँको चाहिँ। यदि म चुनावमै लड्ने हो भने अहिले त सबैजनाले मलाई दलगत भन्दैछ, तपाईँको चाहिँ चुनावै लड्ने हो भने त 6 गते नोमिनेसन छ, 6 गते त हामी यहीँ हुनुपर्ने होला नि।
तपाईँ अहिले तत्कालै कुनै पार्टीमा गएर चुनाव लड्ने योजनामा चाहिँ हुनुहुन्न अथवा हुनुहुन्छ?
किन अहिले छैन, अब डिफ्रेन्ट पार्टीहरूबाट चाहिँ तपाईँको चाहिँ चुनाव लड्नुहोस् चाहिँ भनिराखेको छ। त्यो क्रममा चाहिँ हामी सोचौँला नै भन्ने कुरा हो। दुईटा न्यारेटिभ सेट एउटा चाहिँ हामीले यो चाल्न पाइराखेको। अब 3 तारिकमा हामीलाई युएस जाँदैछ भन्दैछ, 6 तारिकमा यहाँ नोमिनेसन छ, फेरि अर्कोतर्फ भन्छ कि तपाईँ पार्टीको मान्छे हुनुहुन्छ, पार्टीतिर गयो भनेर राजीनामा दे भन्छ, अर्कोतर्फ तपाईँ अमेरिका जाँदै हुनुहुन्छ, त्यो पनि जम्बो टोली लिएर भन्ने कुरा तपाईँको त्यो गर्छ। यो चाहिँ न्यारेटिभ नै तपाईँको चाहिँ एकदमै यो अर्कै टाइपले चाहिँ यो युथहरूमा चाहिँ बिल्डअप गर्दै यो
तपाईँ अहिले तत्कालै राजीनामा दिने मुडमा हुनुहुन्छ कि हुनुहुन्न त? त्यसो भए योजनामा हुनुहुन्छ कि हुनुहुन्न?
होइन मुड भन्दा नि हामी राजीनामा किन दिने भन्ने कुरा हो अहिले नै, होइन? किनभने त्यो त हामी भोलि गएर डिसाइड गरौँला, हामी कुनै पार्टीमा गइयो हामी चुनाव लड्ने भयो भने हामी दिइहाल्छौँ नि तपाईँको राजीनामा, होइन?
भनेपछि तपाईँ चुनाव लड्ने हुनुभयो भने चाहिँ राजीनामा दिनुहुन्छ, तर अहिले तत्काल तपाईँ चुनाव लड्ने निष्कर्षमा पुग्नु भएको छैन।
तर छैन छैन, कहाँबाट लड्ने केबाट लड्ने होइन, सबै कुरा तपाईँको ओके हुनु पर्यो नि त। त्यो पनि 6 गते नै तपाईँको चाहिँ फेरि मनोनयन दर्ताको कुरा होला।
तपाईँलाई धेरै धन्यवाद।